11 महिना, 12 महिना, 14 महिना, 7 महिना हुँदा हुँदा अहिले त हामी 6 महिनाको है। फेरि 6 महिनाको सरकार भनेको चाहिँ यो विशेष परिस्थितिको, यसरी बुझिदिनु होला यहाँहरूले, यसरी बुझिदिनु होला। त्यसैले मैले भनेको राजनीतिमा एउटा चाहिँ स्थायित्व, स्थायित्व भनेको के हो भने पेरियोडिक इलेक्सन 5 वर्ष एउटा सरकारले चलाउन पाएको भए। म कुनै पनि नेतालाई यहाँ गाली गर्दिनँ। आज जति पनि नेताहरू विगतमा सङ्घर्ष गरेर, आन्दोलन गरेर, जेल बिताएर, भूमिगत भएर आएका छन्, ती कसैलाई पनि जुन समयमा सङ्घर्ष गर्थे यो देश बनाउने हुटुटी नै थियो कि। समयले के गरिदियो, प्रधानमन्त्री भएर एउटा मान्छे आउँछ, तपाईँहरू उसको साइकोलोजी एकचोटि पढ्न खोज्नुहोस् न। रेणुजीले त बुवाको साइकोलोजी पढ्नु नै भएको होला। त्यो व्यक्तिलाई के हुन्छ भने म देश बनाउँछु भन्ने हुन्छ क्या, बल्ल योजना बनाउँछ, योजना बनाएर कार्यान्वयन गर्न नपाउँदै राजीनामा हुन्छ कुनै पनि प्रधानमन्त्री। त्यसैले यो देशमा 35 वर्षमा 40 चोटि सरकार परिवर्तन भयो होला, अनि कसरी देश बन्छ? त्यसैले मैले यहाँहरूलाई निवेदन गर्न खोजेको, अब फागुन 21मा निर्वाचन हुँदैछ, फागुन 21मा निर्वाचन हुँदैछ। म सरकारको प्रवक्ता, सञ्चार तथा सूचना प्रविधि मन्त्री यहाँहरूलाई स्पष्ट रूपमा भन्न चाहन्छु, दुविधा नराख्नु होला। तपाईँहरूलाई दुविधा त छैन नि अब चुनाव हुँदैन भन्ने कुराहरूमा छ भने स्पष्ट हुनुहोस्, फागुन 21मा चुनाव हुँदैछ। अघि मेरो एकजना राम्रो शुभेच्छुकले तपाईँ पनि चुनाव उठ्नुहुन्छ, उठ्ने घोषणा गर्नुभएको छ भनेर भन्नुभयो। त्यसलाई चाहिँ म फेरि त्यो चाहिँ स्पष्ट पार्न जरुरी छ, किनभने यो लाइभ पनि भइरहेको भएर मैले अघि एयरपोर्टमा पनि भनेको थिएँ। दुई तिनवटा कुरा यहाँ सबै सामु स्पष्ट पार्न चाहन्छु। म अहिले कुनै पनि राजनैतिक दलमा छैन, अहिलेसम्म म कुनै पनि पोलिटिकल पार्टीमा छैन। एक दोस्रो कुरा, म चुनावमा उठ्ने अथवा नउठ्ने मैले सार्वजनिक रूपमा कहीँ कहिल्यै भनेको पनि छैन र अहिलेसम्म मैले चुनावमा उठ्ने अथवा नउठ्ने केही पनि निर्णय गरेको छैन अहिलेसम्म। यति कुराहरू चाहिँ स्पष्ट पार्छु। तर म उहाँहरू सबैप्रति आभारी छु। म जहाँ जहाँ जान्छु, जसरी जसरी जान्छु, अधिकांश जनताहरू म जसलाई भेट्छु तिमी राजनीतिमै अगाडि बढ्नुपर्छ भन्ने आइरहेको छ। र अर्को एउटा यथार्थ पनि भन्छु, सुरु सुरुमा मन्त्री हुँदाखेरि मलाई 2 महिना अगाडि के भन्नुहुन्थ्यो भने धेरै जनताहरू गएर, होइन तपाईँलाई त टेलिभिजनै ठिक छ, अन्तर्वार्ता गरेकै ठिक छ, मिडिया नै तपाईँको लागि हो भन्नुभयो। म सुनिरहेँ, सुने, त्यसप्रति पनि म आभारी भएँ। तर अहिले पछिल्लो समयमा आइराख्दाखेरि धेरैले तिमी राजनीतिमै जानुपर्छ भनिराख्नु भएको छ, त्यसप्रति पनि म आभारी छु। तर मैले केही पनि निर्णय गरेको छैन। बाँकी रहेका विभिन्न किस्साहरू छन्। अघि हाम्रो एकजना प्यानलिस्टले पनि उठाउनुभयो, कहिलेकाहीँ अन्त अन्तबाट पनि उठ्छ, कहिले कहाँबाट उठ्छ, सामाजिक सञ्जालमा अलिअलि भाइरल हुन्छ, मिडिया ट्रायल पनि हुन्छ। मैले एउटा त भन्नै पर्छ यहाँहरूलाई, यी सबैको जवाब दिन उचित हुन्छ कि हुँदैन त्यो आफ्नो ठाउँमा छ। र म यहाँहरू सबैलाई साक्षी राखेर एउटा कुरा चाहिँ भन्छु। त्यो कुरा के हो भने, म जगदीश खरेल, म मिडियामा रमाइ नै रहेको थिएँ। मैले पटक पटक भन्ने गरेको छु, मेरो आकाश धेरै फराकिलो थियो, धेरै फराकिलो थियो, धेरैले माया गर्थे। तर म सरकारमा आइराख्दा, मन्त्रीको रूपमा आइराख्दा म वाह वाह कमाउन, क्या गजब गर्नुभयो तपाईँले, यस्तो पो हुनुपर्छ मन्त्री, यस्तो पो हो भनेर त्यो जुन वाहवाहीको भोक हुन्छ नि, त्यो लागेर आएको हो। म वाहवाही कमाउँछु मन्त्री भएर भन्ने सोचेर आएकै होइन। म नम्र निवेदन यहाँहरूलाई के गर्छु भने, मुलुक जेनजी जनआन्दोलनपछि बडो गम्भीर सङ्कटमा पर्यो। देश कहाँबाट कहाँ जाला, के होला, अनिश्चितताको भुमरीमा मुलुक फसिरहेको अवस्थामा थियो। त्यो अवस्थामा ती वाहवाहीहरू, त्यो स्वतन्त्र जिन्दगी, त्यो पत्रकारिताको जिन्दगी, त्यसलाई काहीँ थापी राखेर यति बेला त एउटा नागरिक होस्, त जिम्मेवार नागरिक होस् र मुलुक सङ्कटमा परेको बेलामा तैँले योगदान दिनुपर्छ भनेर मेरो मनले मलाई भन्यो र म सरकारमा आउनको लागि तयार भएँ र मैले यो जिम्मेवारी दिएँ।
जिम्मेवारी लिँदा मलाई केही पनि गुनासो छैन। यो जिम्मेवारी लिँदा मलाई एउटा कुराको के चाहिँ मनमा सन्तुष्टि छ भने म हरेक पल म मेरो लागि, म मेरो परिवारको लागि, मेरा आफ्ना आफन्त इष्टमित्र, म साथीभाइको लागि बाँचिरहेको छैन। म यहाँहरूलाई नम्र निवेदन गरौँ, मेरा हरेक पलहरू म सकभर मेरो देश र मेरो जनताको लागि बाँच्न म कोसिस गरिरहेको छु। र मेरो ठाउँबाट मेरो रगत, मेरो पसिना, मेरो तन मन वचन कर्मले यो देशलाई डुब्न लागेको डुङ्गालाई एकचोटि फेरि माथि ल्याएर पार पुर्याउन पाइयो भने, जसरी आमाको 10 धारा दुधको ऋण तिर्न हामीले कहिल्यै सक्दैनौँ, यो नेपाल धरती आमालाई यिनलाई जति टेकेको छु मैले, जति कुल्चेको छु, यिनीमाथि जति खेलेको छु, हाँसेको छु, रोएको छु, नेपाल धरती माताको काखमा यिनको अलिकति भए पनि धारा तिर्न सक्छु कि, गुण तिर्न सक्छु कि भनेर प्रयास मात्रै गरेको हो। त्यस कारणले गर्दाखेरि यो कुरा पनि यहाँहरूलाई म स्पष्टता पार्न चाहन्छु। तपाईँ हामी जो जहाँ जे जसरी रहौँ, कोही पत्रकार छौँ, कोही वकिल छौँ, कोही इन्सुरेन्सको छौँ, कोही इन्डस्ट्रियलिस्ट छौँ, कोही प्लानर छौँ, कोही पोलिटिसियन छौँ, कोही टिचर छौँ, आफ्ना ठाउँमा छौँ, तर हामीले आफ्नो ठाउँबाट इमान्दार भएर देशलाई कन्ट्रिब्युट गरौँ अब भनेर लाग्ने हो भनेदेखि सम्भव छ। र तपाईँहरूलाई म सबैलाई आज एउटा कुरा चाहिँ स्पष्ट भन्न चाहन्छु, संसारको कुनै पनि देश, कुनै पनि एउटा देश हेर्नुहोस् तपाईँले, जापान कसरी जापान बन्यो, सिङ्गापुर कसरी सिङ्गापुर बन्यो, मलेसिया कसरी मलेसिया बन्यो, एकचोटि हेर्नुहोस्। एउटा पुस्ताले चाहिँ त्याग गर्नै पर्छ, एउटा पुस्ताले चाहिँ कम्प्लिट त्याग गर्नै पर्छ र दोस्रो पुस्तालाई राम्रो देश दिन सकिन्छ। यतिखेर त्यो त्याग गर्ने पुस्ता अब हामी हुनुपर्नेछ। हामी भयौँ भने हाम्रा गएका विदेश गएका भाइ बहिनी पनि यहाँ फर्केलान्। यदि हामीले त्यो त्याग गर्न सकेनौँ भने यो देश मरुभूमि बन्न सक्छ। त्यसैले देश बचाउँ, देश बनाऊँ। म यो कन्क्लेभ जुन आयोजना गर्नुभयो यसको लागि यहाँहरूलाई धेरै धेरै बधाई, धन्यवाद र आभार व्यक्त गर्दछु र सङ्घीय सरकारको तर्फबाट यहाँहरूसँग सधैँभरि सहकार्य र साथ रहने पनि बाचा गर्दै बिदा हुन्छु। नमस्कार।